कुरा पुरा गर्न आँटेका छौँ। त्यो सँगसँगै कर भन्ने कुरा राज्यमा कर तिर्नुपर्छ, कर तिर्न हामी तयारी छौँ।
ल ल, सबैलाई होइन, पालो आउँछ।
तर जनमुखी कार्यक्रम चाहिँ के के ल्याउनु भएको छ उहाँहरूले? जस्ता धेरै कुराहरू नगरपालिकाभित्रै रहेका जनप्रतिनिधिहरूबाट आएका कुराहरू छन्, बेरुजीका कुरा छन्, बिरुवा रोपेका कुरा छन्, विविध कुरा सुपारीका कुरा आएका छन्, टिन लगाएर पैसा जोगाएका कुरा आएका छन्, रोड बचाउँदा पैसा जोगाएका कुरा आएका छन्, यत्रो सबैतिर जोगिराखेको छ। अनि कर 81 अहिले वात्तै 300% बढाउनु पर्ने कारण चाहिँ के हेर्नु भएको छ उहाँहरूले?
ल, अब यो छलफल अझै पनि जारी रहनेछ होइन। यसै क्रममा मैले चाहिँ एउटा अलिकति स्पष्ट गराउनु खोजेँ हाम्रो पूर्वाजीले बोलेको कुरालाई है। यो विधेयकमा पारित भएको कुरा बोल्नुपर्छ।
दाइ होइन, जे कुरा आउँछ नि वार्ड अध्यक्षज्यूहरूबाट आओस् क्या, दाइबाट नआओस् क्या दाइ।
प्रत्यक्ष छ नि उहाँलाई टाइम
अहिले यहाँ चाहिँ है
होइन, यो उहाँको क्या
म अलिकति जनप्रतिनिधिहरूबाटै आएको कुरा यहाँ मैले टिप्पण गरेर
होइन, तपाईँ जनप्रतिनिधि होइन, तपाईँबाट नआओस् क्या दाइ।
यो चाहिँ
राखेको छु।
उहाँहरू यो जे आउँछ यो कर सम्बन्धी कुरा तपाईँ
अलिकति वार्ड अध्यक्षज्यूहरूको म ध्यान आकर्षण गराएँ,
ल
जनप्रतिनिधि होइन, जनप्रतिनिधिले
थोरै ल
9 नम्बर वार्डका वार्ड अध्यक्षलाई
जवाब दिनुपर्छ।
म थोरै जानकारी गराएँ। अब काका बाउ दाजुभाइ साथीभाइ सम्पूर्णलाई ध्यान आकर्षण गराएँ। यो 8 र 9 को मात्रै समस्या होइन, यो आम उर्लाबारी नगरपालिकाहरूको समग्र समस्या।
ल ल
8 र 9 मा बसेर भए पनि हामी उर्लाबारीवासी भएको हुनाले अब त मलाई लाज लाग्न थालिसक्यो कतै जाँदाखेरि म उर्लाबारीको भनेर चिनाउनलाई, किनभने लाज हास्यास्पद भइसक्यो क्या। जस्तो उर्लाबारी नगरपालिकामा महालेखा परीक्षणले दुईचोटि 74 साल असार 14 गतेको निर्वाचित जनप्रतिनिधिहरू गइसकेपछि 74-75मा बेरुजी लगभग 1 करोड 48 लाख रुपियाँ निकालेको छ। को को व्यक्तिको नाममा बेरुजी छ, कुन कुन कार्यक्रम गर्न सकेनन्, पैसा चाहिँ लगे, नीतिगत रूपमा निर्णय गर्न बाँकी हो कि त्यो कुरा आउनु पर्यो। जनतालाई सूचनाको हक निहित गरेको छ राज्यले, पहिलो कुरा। दोस्रो कुरा, फेरि 75-76 सालमा लगभग 2 करोडको एराउन्डमा टोटल 3 करोड 13 लाख 56 हजार रुपियाँ उर्लाबारी नगरवासीको पैसा बेरुजीमा महालेखा परीक्षणले देखाएको अवस्था छ। यतिमा उहाँहरूले तेली खोलाबाट 30 लाख रुपियाँ बेरुजी भरपुर गर्नुभयो, त्यो कहाँबाट आयो बजेट होइन, कसको नाममा बेरुजी थियो। अर्को भनेको कार्यपालिका जनप्रतिनिधिहरूको सेवा सुविधाबाट 33 लाख भरपुर गर्नुभएको छ। अब अरू कुन कुन स्रोतबाट भरपुर गर्नुहुन्छ बेरुजी, त्यो कुरा। र 74-75 सालमा हाम्रो बजेट फ्रिज कति भयो त्यो जान्नु जरुरी छ, जनतालाई जानकारी दिनु जरुरी छ। अर्को 75-76मा कति बजेट बेरुजी भयो, कति बजेट काम गर्न सकिएन, काम गर्न नसकेको त हाम्रो फेरि त्यही थैलोमै जान्छ होला, जनप्रतिनिधीको थैलोमा त जाँदैन होला, जनताकै ढिकुटीमा निहित हुन्छ होला। यी सम्पूर्ण हिसाबहरू आउनु पर्यो। र उर्लाबारी नगरपालिकाकै जनप्रतिनिधिहरूबाट आएको कुरा म थोरै उजागर गर्न चाहे। प्रभात स्कुलमा 93,000 बचत गरियो इस्टिमेटभन्दा भनेर हाम्रै कार्यपालिका प्रमुख खड्गबहादुर फागुज्यूबाट मैले सूचना पाएको, प्रश्न पाएको। अर्को दुर्गा मन्दिरमा 20,000 रुपियाँ 47,000को इस्टिमेट गरेको थियो, 20,000 रुपियाँ बच्यो भनेर। अब अहिले वात्तै 300% बढाइएको छ कर जनतालाई, उर्लाबारीवासीलाई। रोडमा 59 लाख बच्यो भनेर भनेको छ। अनि जनतालाई यहाँ छलछामको कुरा गरेर के भनिएको छ, जनता अपनत्व भएन, रोड बन्ने बेलामा गिट्टी हाल्ने बेलामा पैसा दिएनन् भने उनीहरूलाई माया हुँदैन, खाल्डो बनाउँछन् भनेर फेरि 25 देखि 45% पैसा फेरि जनतालाई लिइराखेको अवस्था छ। यो किन पुग्छ उब्रिन्छ भने किन जनतालाई फेरि अपनत्व गराउने बहानामा पटक पटक ढाड सेक्ने काम भइरहेको छ।
र कम्पनीले एक पैसा जनतालाई नपकाइकन काम गरेको छ।
त्यो कुरा पैसा नि उब्रिन्छ भनेर भन्ने, कार्यपालिका प्रमुखबाट उभारिराखेको कुरा पनि जानकारी गराउने, अनि यहाँ छलछाम गरेर फेरि जनतालाई अपनत्वको बहानामा फेरि ढाड सेकाउने। अहिले 75-76मा 300%भन्दा ज्यादा भयो। के महामारी आयो कि वार गर्नु पर्यो कि उर्लाबारी नगरपालिकाले अरू अन्य नगरपालिकालाई र कर वात्तै बढाइएको हो कि? यहाँ किसानको मात्रै कुरा छैन, व्यापारीका कुरा छन्, मजदुरका कुरा छन्। कर त सम्पूर्णले तिरेको हुन्छ होला, जग्गा हुनेले मात्रै तिरेको हुँदैन। एउटा आलु खाँदा पनि उर्लाबारीवासीले कर तिर्नु परेको हुन्छ। भनेदेखि यी यथावत कुराहरू आओस् र यी सम्पूर्ण कुराहरूलाई संशोधन गरेर जानु जरुरी छ। किनभने रोड यहाँ कुनै जनतालाई एक पैसा नउठाइकन न ड्रेन बनाउँदा उठाउनुपर्छ, न रोड बनाउँदा उठाउनुपर्छ। त्यो चाहिँ नगरपालिका प्रमुखले पनि अवगत गराइसक्नु भएको छ। हामीले पनि यहाँ दुईटा बाटो बनायौँ, जम्मा 19 लाखभन्दा माथिको बजेटमा 5,76,000 जनताबाट उठाउनु पर्ने, खोइ उठाउनै परेन, रोड बन्यो, हेर्दा हुन्छ अन्य बाटोभन्दा।
कमजोरी छ कि निरीक्षण गर्दा हुन्छ। अनि रह्यो अब बिरुवाको कुरा, जनमुखी कार्यक्रम हुँदैछ छैन, तपाईँहरू अनुगमन गर्नु हुँदैछ छैन? तपाईँहरूलाई के का लागि जनताले भोट हालेको? यहाँ 10 बजे आएर 5 बजे तपाईँहरू अफिस टाइम जस्तो घर जानलाई तपाईँहरूलाई जनताले भोट दिएका हुन् कि तपाईँहरूलाई कर्मचारी बनाएका हुन् कि? यी कुरा मनन गर्नु जरुरी छ। बिरुवा रोप्ने भनेर बाटा छेउमा बिरुवा रोपियो, अनुगमन गरियोस्, अहिले दुई चारवटा पनि छैन भन्ने सुन्दैछु। सुपारीका बिरुवा जनतालाई बाँडियो, कतिवटा बिरुवा कति पर्सेन्ट तपाईँहरूले सुपारी कतिवटा बाँड्नु भएको थियो जनतालाई, उर्लाबारीवासीलाई, कति जीवित भए, कस्तो ठाउँमा बाँड्नुभयो, ती कुराहरू अनुगमन गर्नु। अनि तपाईँहरू चाहिँ अब अलिकति थोरै बढ भनेर भन्नुहुन्छ, 300% थोरै हो, अगाडिका पैसा पनि उब्रियो भनेर भन्नुहुन्छ, जनतालाई खालि फेसबुकमा स्ट्याटस हाल्नुहुन्छ तपाईँहरू, अनि जनता कति भुल्याउने हामी उर्लाबारीवासीहरू। यी कुराहरू सारा कुरा मनन गर्नु बाँकी छ, कहाँ उपयुक्त छ। अनि तपाईँहरू नगरसभा भनेर गार गार र मुरमुर गर्नुहुन्छ, जनताबाट उठेर कर सङ्कलित भएको पैसाले कोही 40 लाखको गाडी चढ्ने, कोही 50 लाखको गाडी चढ्ने, प्रत्येक वार्ड अध्यक्षलाई मोटरसाइकल चाहिने, अनि जनता बग्न लाग्दाखेरि खरबौँको रुपियाँ धनजनको क्षति हुँदैछ, जनता तहसनहस हुँदैछ। तपाईँहरू 1 घन्टा तपाईँहरूको नगरसभा स्थगित गरेर जनताका सुख दुःखमा आउन नसक्ने, अनि भाषण र स्ट्याटसमा मात्रै जनताको लागि जनताको खुन पसिनाबाट उठेको करलाई हामी 1 रुपियाँ खान्न भनेर हामी पत्याउँछौँ। तपाईँहरू जागिरे हो भने जागिरे हो भन्नु पर्यो, अर्कोचोटि हामी अर्को चुनावमा सोचौँला, नभए जनप्रतिनिधि जस्तो व्यवहार र बिहेभ देखाउनुहोस् जनतालाई। अब छलछामको काम नगर्नु, यो पार्टी ऊ पार्टी होइन, आम उर्लाबारीवासीलाई उपयोगी खालको कार्यक्रम ल्याउनु पर्यो। कहिले बाख्रा र बोकाको कुरा आउँछ, अलिकति लाज पो लाग्न थालिसक्यो मलाई त, काहीँ कतै याद उर्लाबारीको हुँ भनेर भन्नुभयो। त्यो कुराहरूको ध्यान आकर्षण होस् सम्पूर्ण जनप्रतिनिधिहरू।
ल।